हाम्रो आइओई यो सिलेबसमा च्याप्टर 5मा एउटा सिलेबसको च्याप्टर 5मा टपिक छ म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन इन्जिनियरिङ भन्ने। यसको बारेमा भन्नुहुन्छ है म आज के के पढ्न पर्ने हो। यो एकदमै धेरै टपिक छ यो च्याप्टर 5 सिलेबसको यो च्याप्टर 5मा एकदमै धेरै टपिकहरू छ, सबै पढेर त भ्याइन्छ सक्दैन। यसको म कोर कोर चिजहरू भन्नुहुन्छ है। सुरुमा एउटा यसमा सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको मेजरमेन्ट भन्ने चिज, एकदम मेट्रोलोजी एन्ड मेजरमेन्ट भन्ने एकदमै धेरै इम्पोर्टेन्ट छ है। यसमा कस्तो खालको क्वेसन सोध्छ भने which of the following instruments is use to measure angle भनेर सोध्छ। त्यस्तो खालको क्वेसन सोध्छ, जस्तै साइन बारहरू होला, भर्नियर क्यालिपर, यस्तो यस्तो साइन बार, भर्नियर क्यालिपरहरू, यिनीहरू माइक्रोमिटर स्क्रू गज, यिनीहरू अप्सन दिएको हुन्छ, तपाईँले साइन बारमा टिक लगाउनु पऱ्यो है। जस्तै भर्नियर क्यालिपरको लिस्ट काउन्ट कति हुन्छ, least count of vernier caliper, least count of micrometer screw gauge, micrometer screw गजको सोधिन होला, भर्नियर क्यालिपरको चाहिँ लिस्ट काउन्टहरू, मेन स्केल भने के, भर्नियर स्केल भने के, यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ है। यसमा त्यो भयो। अनि अर्को एकुरेसी प्रिसिजनहरूको डिफ्रेन्स बिट्विन, अब एकुरेसी कुन बेला हुन्छ, प्रिसिजन केलाई भन्छ, यस्तो चिजहरू चाहिँ हेर्नु होला है। अनि मेजरिङ इन्स्ट्रुमेन्टको बारेमा थोरै पढ्नु होला, धेरै एकदम डेप्थमै पढिराख्नु पर्दैन। यहाँबाट 2 मार्क्सको क्वेसन सोध्दैन, 1 मार्क्सको क्वेसन सोध्ने हो। जस्तै साइन बारको काम के हो, भर्नियर क्यालिपरको काम के हो, यसको लिस्ट काउन्टहरू मैले भने नि त्यही चिजहरू, इन्सपेक्सनहरू कस्तो कस्तो इन्सपेक्सन हुन्छ भनेर सोध्छ, त्योहरू हेर्नु होला। अनि सेकेन्डमा चाहिँ यसको यो सिलेबसको सेकेन्डमा एउटा फेब्रिकेसन भनिन्छ, फेब्रिकेसन प्रोसेस भन्ने चाहिँ, फेब्रिकेसन प्रोसेस चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हो। 2 मार्क्समा सोध्ने खालको क्वेसनहरू 2 मार्क्समा सोध्छ, 1 मार्क्समा त रेगुलर सोध्छ, 2 3 लगभग यही त्यो टपिकबाट 3 मार्क्सको सोध्छ, 3 3 4 मार्क्सको नर्मली सोधिरहेको छ है। यसमा टपिकहरू जस्तो वेल्डिङहरू पर्छ है, वेल्डिङ पर्छ, ब्रेजिङ, सोल्डरिङ होइन, बिआरजेटाइ ब्रेजिङ, सोल्डरिङ, यसमा के के पढ्नुपर्छ म भन्छु है तपाईँहरूलाई। वेल्डिङ चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हो। टाइप्स अफ वेल्डिङ के के हुन्छ, आर्क वेल्डिङ भनेको के, आर्क वेल्डिङ भनेको के, फ्युजन वेल्डिङ भनेको के, ग्यास वेल्डिङ भनेको के, कुन वेल्डिङमा जस्तै ग्यास वेल्डिङमा कुन फ्लेमहरू, अक्सिडाइजिङ फ्लेम भनेको के हो, न्युट्रल फ्लेम भनेको के हो, कार्बोनाइजिङ फ्लेम भनेको के हो, यो चिजहरू। अब जस्तै टेम्परेचर कतिदेखि कतिसम्म हुनुपर्छ, एसिटाइलिन कति युज हुन्छ, अक्सिजन कति पर्सेन्ट कतिको रेसियोमा युज हुन्छ, वेल्डिङहरूमा यो एकदम इम्पोर्टेन्ट है। जस्तै रेसिस्टेन्स वेल्डिङ भनेको, अर्को स्पोट वेल्डिङ भन्ने हुन्छ, स्पोट वेल्डिङ, यो नामहरू हुन्छ वेल्डिङको, हेर्नु होला। Spot welding, position welding, fix welding, seam welding, butt welding, यो चिजहरू हुन्छ। वेल्डिङको टाइपहरू धेरै पढ्नु पर्दैन तपाईँले, जस वेल्डिङको टाइपहरू कतिदेखि कति टेम्परेचरमा हुन्छ। अनि स्पेसली ग्यास वेल्डिङको बारेमा चाहिँ कुन बेला न्युट्रल फ्लेम हुन्छ, कुन बेला अक्सिजन एसिटाइलिन बेसी हुन्छ, कुन बेला अक्सिजन बेसी हुन्छ, तिनीहरूको रेसियोहरू, टेम्परेचरहरू त्यो चाहिँ नछुटाउनु होला। ब्रेजिङ र सोल्डरिङमा चाहिँ ब्रेजिङमा के युज हुन्छ त्यो हेर्ने, सोल्डरिङमा के युज हुन्छ त्यो हेर्ने, टेम्परेचर कतिदेखि कतिसम्म युज हुन्छ, कतिदेखि कतिसम्म यो युज हुन्छ। अनि जस्तै ब्रेजिङको इक्जाम्पल जस्तै which type of welding is use in electronic device भन्यो भने अब कस्तो खालको वेल्डिङ युज गरिन्छ त इलेक्ट्रोनिक डिभाइसहरूमा, त्यो जस्तै नर्मली सोल्डरिङ युज गरिन्छ इलेक्ट्रोनिक डिभाइसहरूमा, यो चिजहरू चाहिँ हेर्नु पऱ्यो है। यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ यो मैले भन्ने टपिकहरू। अब यसमा अरू भनेको हिट एफेक्टेड जोन भन्ने एउटा अर्को टपिक छ, त्यो धेरै लामो छैन, थोरै टपिक, सानो टपिक हो। जस्तै तपाईँले वेल्डिङ गर्दाखेरि वेल्डिङ गरेको यो जोन भयो भने यो वेल्डिङ गरेको जोनमा कति एरियामा हिटले एफेक्ट गर्छ यो चिज चाहिँ हेर्नुपर्छ है। यसलाई हिट एफेक्टेड जोन भन्छ। यो प्राइमेरी, सेकेन्डरी, टर्सरी जोन, तिनवटा जोन हुन्छ। यो भनेको के हो भनेर सोध्छ प्रायः जस्तो। यो जोन यो एरियामा वेल्डिङ गरेछ भने यसलाई हिट एफेक्टेड जोन भन्छ है। अनि अर्को भनेको यसमा सबमर्ज वेल्डिङहरू भनेको के हो, अनि वेल्डिङको डिफेक्ट्सहरू, वेल्डिङको पनि डिफेक्ट्सहरू हुन्छ है। त्यो यो बबलहरू बन्ने डिफेक्टहरू भयो, अनि राम्रोसँग वेल्ड नहुने, माथि यो लेयरहरू थुप्रिने, यस्तो यस्तो डिफेक्टहरू हुन्छ, 4-5वटा डिफेक्टहरू, त्यो हेर्नु होला है। त्यो धेरै डेप्थमा पढ्नु पर्दैन। मैले यसमा के के भन्ने भन्दाखेरि वेल्डिङको टाइपहरू हेर्नु, वेल्डिङ कुन फ्युजन वेल्डिङ भनेको, non fusion welding, resistance welding, type of resistant वेल्डिङहरू, spot welding, seam welding, butt welding, यिनीहरू भनेको के हो हेर्नु। हिट एफेक्टेड जोन भनेको के हो, ग्यास वेल्डिङमा अक्सिजन र एसिटाइलिनको रेसियो कति कति हुन्छ, कसलाई कार्बोनाइजिङ फ्लेम भन्छ, कसलाई अक्सिडाइजिङ फ्लेम भन्छ, न्युट्रल फ्लेम भनेको के हो, त्यसको रेसियो कति हुन्छ। अनि त्यसपछि यो यिनीहरू हिट एफेक्टेड जोन भनेको के हो, डिफेक्ट अफ वेल्डिङ्सहरू के के हो, यो चिजहरू चाहिँ मिस नगर्नु है, यसमा एकदम धेरै इम्पोर्टेन्ट हो। अनि अर्को चिज छ के भन्दाखेरि मेटल वर्किङ प्रोसेसमा, यसमा अर्को मेटल वर्किङ प्रोसेस भनेको, मेटल वर्किङ प्रोसेसमा एकदम छुटाउनै नहुने भनेको कोल्ड वर्किङ भनेको के हो, हट वर्किङ भनेको के हो, अनि कतिदेखि कति टेम्परेचरमा क्रिटिकल टेम्परेचर एउटा के हुन्छ भन्दाखेरि कोल्ड वर्किङ भनेको चाहिँ अब त्यो डेफिनेसन पढ्नु होला, त्यो जस त्यहाँ धेरै धेरै टपिक छैन। कोल्ड वर्किङ तपाईँले नर्मल्ली युट्युबमा भिडियो हेर्नुभयो भने 2-3 मिनटको भिडियो एनिमेसन सहितको भिडियोहरू हुन्छ, त्यो चाहिँ नछुटाउनु होला। यो वेल्डिङमा चाहिँ म तपाईँहरूलाई वेल्डिङ यो म्यानुफ्याक्चरिङ प्रोसेस चाहिँ सबै एनिमेसन हेर्नु होला है। एनिमेसन हेऱ्यो भने एकदमै आफूलाई बुझ्न सजिलो हुन्छ, एनिमेसनहरू हेऱ्यो भने त्यसरी गर्नु होला। अनि यसमा अर्को भनेको टाइप्स अफ अब ड्रइङ भनेको के हो, एक्सट्रुसन भनेको के हो, अनि रोलिङ भनेको के हो, फर्जिङ भनेको के हो, यो प्रोसेसहरू सोध्छ। जस्तै in the rolling process भनेर सोध्छ, यो डट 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 ह्यापन्स। अब रोलिङमा के हुन्छ भन्दाखेरि सर्कल बनाइन्छ यस्तो। रोलिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि माथि एउटा तल एउटा यसरी एउटा रोलर, दुईवटा रोलर राखेको हुन्छ, अनि यहाँबाट केही चिज पठाइन्छ। अब यो चिज रोल भएर सर्कुलर यसो भएर यसरी अब रोल भएर एकदम स्मुथ भएर आउँछ, यो रोलिङ प्रोसेस हो। अब एउटा एक्सट्रुसन भन्ने हुन्छ, एक्सट्रुसन भनेको त्यस्तै हुन्छ। ड्रइङ भनेको अब यहाँ साइजहरू ठुलोबाट सानो निकाल्ने, सानोबाट ठुलो निकाल्ने भन्ने हुन्छ, त्योहरू हेर्नु होला। अनि अर्को एउटा इम्पोर्टेन्ट केसमै अर्को इम्पोर्टेन्ट चिज भनेको एउटा के छ भन्दाखेरि स्ट्रेस स्ट्रेनको रिलेसनसिप। जस्तै प्रिन्सिपल स्ट्रेस भनेको के हो, प्रिन्सिपल स्ट्रेस कुन बेला लाग्छ, त्यसको भ्यालु कति हुन्छ, अनि स्ट्रेन भनेको के हो, त्यसको भ्यालु कति हुन्छ। अनि त्यो हामीले एउटा मोर सर्कल भन्ने पढेको छ, त्यो मोर सर्कलमा प्रिन्सिपल स्ट्रेसको भ्यालु कति हुन्छ, एक्स एक्सिसमा कति, वाइ एक्सिसमा कति, त्यो चिजहरू हेर्नु होला है। अनि यसमा अर्को टपिक के त भन्दाखेरि मेसिनिङ प्रोसेस। जस्तै मेसिनिङ प्रोसेस त्यो सिलेबसमा चाहिँ धेरै छ है, धेरै पढ्नुपर्ने यसमा जेनरल टपिकहरू। जस्तै मेसिनिङ प्रोसेसहरू नर्मली कस्तो हुन्छ भन्दाखेरि कन्भेन्सनल र नन कन्भेन्सनल हुन्छ। सोधिरहेको हुन्छ in which of the following machine there is not the contact between metal र मेटल एन्ड मसिन भनेर सोध्छ। जस्तै त्यो भनेको मेटल र मसिन बिचको कन्ट्याक्ट कुनमा हुँदैन भनेर यस्तो खालको एमसिक्यू सोध्छ। जस्तै त्यसमा भनेको जस्तै बिम, इलेक्ट्रोनिक बिम प्रोसेसहरूमा जुन बिम कटिङ हुन्छ नि, लेजर बिम कटिङ, त्यसमा हुँदैन। सिएनसी मेसिनहरू हुन्छ, त्यो सिएनसी मेसिन कम्प्युटर, यसमा धेरै एकदमै धेरै खालको एकदम डिप क्वेसन सोध्दैन, नर्मल खालको क्वेसन सोध्छ। जस्तै केमिकल मेसिनिङमा के हुन्छ त भन्दाखेरि अब इलेक्ट्रोलाइसिस हुनसक्छ होइन, इलेक्ट्रोकेमिकलमा, लेजरमा लाइट युज हुन्छ, सिएनसीमा कम्प्युटर कन्ट्रोल हुने भइहाल्यो। अब यस्तो यस्तो चिज यसमा एकदम धेरै सोध्दैन। जस्तो अल्ट्रासोनिकमा के हुन्छ, साउन्ड आउँछ। अल्ट्रासोनिकमा चाहिँ एउटा क्वेसन सोध्छ है, कतिदेखि कतिको साउन्डलाई अल्ट्रासोनिक स्पिड, कतिदेखि कति डेसिबलको साउन्ड अल्ट्रासोनिक हुन्छ, त्यो चिजहरू चाहिँ हेर्नु है। यसमा त्यस्तो धेरै क्वेसनहरू छैन। अनि लास्टमा एउटा मेटल कटिङ प्रोसेस छ यो च्याप्टरमा। Metal cutting, theory of metal cutting र कटिङ टुल चाहिँ एउटैमा भनिदिन्छु म। एउटा सिङ्गल पोइन्ट कटिङ टुलबारेको त्यो जुन न्युमेरिकलहरू छ, सिङ्गल पोइन्ट कटिङ टुल, त्यो सिङ्गल पोइन्ट कटिङ टुल चाहिँ नछुटाउनु होला है। सिङ्गल पोइन्ट कटिङ टुल यो अङ्कित सरले पढाउनु भएको थियो, पोइन्ट कटिङ टुल। यसको न्युमेरिकलहरू जस्तै रेक एङ्गल भनेको के हो, अल्फा रेक एङ्गल भनेको के हो, रेक एङ्गल, अरू धेरै एङ्गलै एङ्गल हुन्छ है, रेक हुन्छ, अर्को पोइन्ट हुन्छ, edge cutting angle, side cutting angle, back cutting angle, यिनीहरू सबै हुन्छ। यो एङ्गलहरूको बारेमा पढ्नु होला है, यिनीहरूको आफ्नो स्पेसिफिक हुन्छ, अल्फा बिटा गामा एङ्गलहरूको रिलेसन हुन्छ, यो हेर्नु होला। कुन एङ्गल त्यो सिङ्गल पोइन्ट कटिङ टुल भयो भने यस्तो समथिङ यस्तो नै हुन्छ single point cutting tool. Single point cutting tool अब यो एङ्गल यस्तो back end, front end, cutting angle, यिनीहरूको रिलेसनसिपहरू। अनि एउटा यो चाहिँ 2 मार्क्समा सोध्छ है, यो सोधिरहेको छ 2 मार्क्स सोध सिङ्गल पोइन्ट कटिङ टुलबारे चाहिँ। अब यहाँ धेरै छ, मैले अहिले भन्न सक्दिनँ, जे होस् मैले इम्पोर्टेन्ट भन्न खोजेको चाहिँ एङ्गलहरूको रिलेसनसिप। एज कटिङ एङ्गल भनेको के हो, क्लियरेन्स एङ्गल भनेको के हो, रेक एङ्गल भनेको के हो, यो चिजहरू चाहिँ front rake angle, back rake angle हुन्छ त्यसमा पनि। अनि चिपको रेसियो हुन्छ, थिकनेस रेसियो, चिप फ्लोको रेसियो, यो चिजहरू चाहिँ नबिर्सिनु होला है, एकदमै धेरै इम्पोर्टेन्ट छ त्यसमा। अनि अर्को अब मैले केही छुटाएको छु भन्दाखेरि अब म एकताल हेरेर भनिदिन्छु है। यसमा तपाईँहरूले अब मैले भनिहालेँ जोमेट्री, टुलको जोमेट्रीहरू त्यही नै हो सबभन्दा इम्पोर्टेन्ट, त्यो नछुटाउनु होला। अब वर्किङ प्रोसेसहरू, हिट डिस्ट्रिब्युसन त्यो त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन। अब टाइप्स अफ कटिङ टुलहरू चाहिँ हेर्नु होला, कुन कुन टाइपको हुन्छ, सिङ्गल पोइन्ट, मल्टिपोइन्ट त्यस्तो त्यस्तो हुन्छ, त्यो हेर्नु होला। हस् त, thank you.